दर्शक महानुभाव नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा। म यहाँबाट आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। भारतबाट यतिखेर अत्यन्तै दुःखद खबर बाहिरिएको छ। 10 जना भक्तजनहरू चढेको ट्याक्सी दुर्घटना हुँदाखेरि उहाँहरूको घटनास्थलमै मृत्यु भएको भन्ने खबर चाहिँ यतिखेर सामाजिक सञ्जालमा बाहिरिएको छ र यसै विषयमा तपाईँहरूसँग थोरै भनौँ न जानकारी दिउँ तपाईँहरूलाई भन्ने हिसाबले चाहिँ उपस्थित भएको छु। भारतको मेजा क्षेत्रमा बस र जीप ठोकिएका थिए र उक्त ठोकिँदाखेरि चाहिँ महाकुम्भ मेलामा जाँदै गरेका 10 जना यात्रुहरूको घटनास्थलमा मृत्यु भएको भन्ने खबर आएको छ। र त्यस्तै घटनास्थलमा जो ज्यान गुमाउनु भयो 10 जना, उहाँहरू चाहिँ ट्याक्सीमा चढ्नु भएको थियो। बसमा सवार यात्रुहरूको चाहिँ खासै असर नभएको भन्ने चाहिँ सुनियो, तर ट्याक्सीमा जुन सवार हुनुहुन्थ्यो उहाँहरू चाहिँ घटनास्थलमै 10 जनाले चाहिँ ज्यान गुमाएको भन्ने अत्यन्तै दुःखद खबर बाहिरिएको छ। 19 जना भक्तजनहरू घाइते भएको र उहाँहरूलाई चाहिँ भारतकै अस्पतालमा उपचार भइरहेको भन्ने कुराहरू भारतको सञ्चार माध्यमबाट जानकारीमा आएका छन्।